होइन।
यो चाहिँ पक्का खम्बु खदान पाएछ नि त्यसले हो। म अहिले।
र यो के गाउँ आर्यसम्म आइपुग्दाखेरि कतिवटा खोला भेट्यौँ, कतिवटा खोल्सा भेट्यौँ। नाग नगिनी सिमे भूमि देवी देउरालीलाई सबैलाई पुकार्दै कुनै कसै कसैलाई दोख नलागोस्। र यहाँ आएर निखिल थुलुक्पाच्यो हात्तीकाम फुर्केलीको बोकोलीमा आएर मैले अब सेवा टहल गर्नु लागेको छु। र मलाई यो बोकोलीले यो घरको के अरे पिता पुर्खाहरूले मलाई कुनै प्रकारको दोष नदियोस् र मलाई आज्ञा दियोस् भनेर चाहिँ आज म यो बोकोलीको सेवा टहल गर्न लागेको छु। ल है शिवसानी, ल है शिवसानी देउलुङ सुप्तलुङ सेरीलुङ यहाँ दिनुपर्छ लास्टमा बाक्सीलुङ। मेन चाहिँ बिचमा छ है, अघि राखेको अदृश्य कुरा हो। सुबुयम सुम्निमा पारुहाङ विनम रङमा प्रस्यो पासुक्सेको देह थोरप्पा बगले। ल है देउलुङ सुप्तलुङ सेरुलुङ बाक्सीलुङ तुरुलुङ गेप्चेलुङ छक्कालुङ मैरालुङ छक्कालुङ मैरालुङ। ल है चार स्वरको देवी देवताहरूलाई बलबिन्ती मागेर तिमीहरूलाई आयुवर्धन माग्दैछौँ। ल है चिताएको पुऱ्याइदिनुपर्छ, नगर शान्ति जनगर शान्ति भनी छेचटी भएर दाहिने भएर बसिदिनुपर्छ। ल है खलिपहरू भनेको चाहिँ पुर्खाहरू भन्नु है। ल है खलिपहरू तिमीहरू के अरे थर थुलुङ पाछा हादीकाम फुर्केली समेत राधेखु राधिखा राधिखुलाई सम्झना गर्दै र तिमीहरू हात्तीकाम तिमीहरूको किपरदेखि ल है कागेल, कागेलदेखि सेसेलमा, सेसेलमादेखि जुगु, जुगुदेखि लामी डाँडा, लामी डाँडादेखि हलेसी ट्याम्के डाँडा भोजपुर, ट्याम्के डाँडा भोजपुरदेखि ल है भेडेटार धनकुटा, भेडेटार धनकुटादेखि राजारानी, राजारानीदेखि फिक्कल, फिक्कलदेखि पशुपति, पशुपतिदेखि लाप्चे डाँडा, लाप्चे डाँडादेखि ल है यहाँ दार्जिलिङ, दार्जिलिङदेखि यहाँ आर्य गैरी गाउँमा ल है नाम के पनि निखिल राईको बोखलीमा आएर मोसाममा ल है आसिन्डा है तत्त्वबे ल है देवी मिमी ल है तिमीहरू सबै सबै आसिन्डा तत्त्वबे ल है आफ्नो छोरा नाति पलातीलाई आयुवर्धन दिनुपर्छ, शक्ति दिनुपर्छ, विद्या दिनुपर्छ, बुद्धि दिनुपर्छ, धन सम्पत्तिको सह दिनुपर्छ। ल है थुलुक्पाच्यो ल है हात्तीकाम फुर्केली ल है यिनीमा राधुर्मालाई सदा दीर्घायुको आशीर्वाद दिएर ल है केरा जस्तो गाँजिने, परे जस्तो फैलिने, दुबो जस्तो मौलिने आशीर्वाद दिएर जजियो हुट्पा नेप्सङ ख्लोमो रुवापाहरूलाई ल है आयुवर्धन मागेर आयुवर्धन थपेर सदा राप लह बनाई आफ्नो सेवा टहल गर्ने बनाउनुपर्छ। तब तिमीहरूको नाउँ सेवा, तब तिमीहरूको सेवा टहल हुन्छ। ल है चिताएको पुऱ्याइदिनुपर्छ। नगर शान्ति जङ्गल शान्ति छेचरी गर्दा भएर बसिदिनुपर्छ। ल है तिमीहरू सबै सबै मिलेर यिनीमा राधुरमा फापे बनाएर सादा मासम गाम्मो, सादा नगाम्मो, सादा दिप्लो गाम्मो, सादा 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 आलयम गाम्मो है। यिनीमा राधुर्माको जोरीपारी शत्रुलाई सादाले शब्द बनाएर निच्चा बनाएर देब्र बनाएर राख्नुपर्छ। उनीहरूमाथि विजय गराउनुको निम्ति यिनीमा राधुर्मालाई सादा दीर्घायुको आशीर्वाद दिएर सादा रापलाव बनाएर सादा शब्द दिएर सादा स्मरण शक्ति, सम्झने शक्ति, सम्पूर्ण शक्तिहरू प्रदान गरेर शब्दको भण्डार दिएर विजय बनाइदिनुपर्छ तिमीहरूले। तब तिमीहरूको नाउँ शोभा, तब तिमीहरूको सेवा टहल हुन्छ। लै कहिलेकाहीँ आफ्नो राधुर्माको घरगृहमा लै घाउ खटेर हुन्छ, कहिले कहीँ चोटपटक लाग्छ, कहिले कहीँ दाजुभाइ शाखा सन्तानमा अनबन दिएर आफ्नो सेवा टहल गर्ने बनाउनुपर्छ। तब तिमीहरूको नाउँ शोभा, तब तिमीहरूको सेवा टहल हुन्छ। लै कहिले कहीँ निमराधुर्माको घरगृहमा दुखाइ पिराइ हुन्छ, कहिले कहीँ देसन मेसन सिंहा सिन्टी भूत प्रेत पिशाचहरू लागेको हुन्छ। त्यो बेला आफ्नो माङपा माङमा नक्छो बिजुवा बिजुवानी ओझा वैदङ धामी जैसी पुरोहित।
सबै सबैलाई उपकारको निम्ति लाइन्छ। त्यो बेला उनीहरू सबै सबैलाई सही मार्गदर्शन प्रदान गरेर आफ्नो राधुर्मको रक्षा गर्नुपर्छ। लै खलिपहरू लै ग्रान्दिमो देउलुङ सुक्तुलुङ सुरुलुङ बाक्सिलुङ तुरुलुङ ग्याचिलुङ लाई म चोखोलेनमुङ चोखो गेलुङ दिएर तिमीहरूलाई आज म त मानमैतो गरेको होइन, तिमीहरूलाई युग युगदेखि मानमैतो गरेर लिएर भविष्यसम्म मानमैतो गरेर जानु छ। तब तिमीहरूको नाउँ हो, तब तिमीहरूको सेवा टहल हुन्छ। सिउसानी।